दर्शकबिन, एलिना चौहानले दिएको यो अभिव्यक्ति रश्मि पनेरुलाई चाहिँ नेपाल झिकाएर यो भाइको जिम्मा लगाएर खुकुरी, धारिलो खुकुरी चाहिँ त्यो भाइलाई दिएर चाहिँ चट्टै छिनाउनुपर्छ, काट्नुपर्छ भन्ने अभिव्यक्ति चाहिँ उनले दिएकी छिन्। यो चाहिँ एकदमै मेरो लागि चाहिँ मलाई लागेको कुरा चाहिँ यो चाहिँ गलत जस्तो लाग्छ। हेर्नुहोस्, यो हेर्नुहोस् सबैभन्दा पहिला जस्ताको तस्तै छोटो क्लिप।
खासमा भन्नुपर्दा चाहिँ साँच्ची नै त्यति गल्ती भएपछि त अब त्यति भनिहाल्छ नि केटाले होइन। अब अझै धेरै काट्छ मार्छ सबै कुरा गर्न पाउँछ नि, त्यति गरिसकेपछि त मार्न पाइहाल्छ नि। त्यही भएर अब म पनि तपाईँहरूलाई सघाउँछु, त्यो बहिनीलाई छिटोभन्दा छिटो नेपाल ल्याएर त्यो भाइलाई यत्रो लामो खुकुरी धारिलो खुकुरी ल्याएर चाहिँ अनि त्यस पछाडि त्यो भाइलाई ल भाइ तिम्रो न्याय भयो भनेर चाहिँ त्यो भाइलाई जिम्मा लाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ म त्यो भाइको साथमा छु। अनि त्यस पछाडि त्यो भाइले केही प्रमाण दिनु पर्दैन, केही प्रमाण दिनु पर्दैन, उसको आँखाले बोलिसकेको छ, प्रमाण दिनु पर्दैन उसको, एकदमै उसले भनिसक्यो नि त, भनेपछि त पत्याउँछौँ नि हामी, किन प्रमाण चाहियो र? प्रमाण चाहिँदैन नि त हामीलाई। उसले भन्यो हो, त्यसो भए त्यो लागेकै हो, उसले भन्यो त्यो लागेकै हो। अनि जति पनि नेपाली दिदीबहिनीहरू दिनमा चारवटा पाँचवटा हत्या भइरहेछ नि, सबै अपराधी हुन् क्या त्यो केटीहरू, सबै अपराधी हुन्।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइटीले झोरले जोजोलोप्पा लासो फ्याफुल्ला भन्दै दर्शकबिन आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू जुनसुकै ठाउँबाट, जुनसुकै कुनाबाट, जहाँबाट पनि तपाईँहरूले यो मेरो कटुवाल शिशिर भ्लग च्यानल हेरिराख्नु भएको छ, तपाईँहरूलाई सबैलाई एकमुष्ट स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। र तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरेर जस्तो लाग्छ त्यस्तै एउटा कमेन्ट पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला। भन्दै आजको कन्टेन्ट जुन चाहिँ तपाईँहरूलाई मैले यहाँभन्दा अगाडि एउटा छोटो क्लिप राखिसकेँ, जो चाहिँ आजभन्दा लगभग लगभग एक वर्ष अगाडि चाहिँ हाम्रो एलिना चौहानको पनि डिभोर्स भएको थियो होइन, विष्णु सापकोटासँग। र उनको पनि त्यस्तै त्यस्तै विवाद, धेरै विवाद आयो, के के आयो, अब पैसाको मामला होइन, हरेक कुरा आएको थियो त्यसमा होइन, अब करोडौँ मागेको यताउता, अब विष्णुले माग्यो अथवा के उसले माग्यो भन्ने कुरा त्यसमा पनि विवाद आएको थियो। तर अहिले जुन यो कुरामा जो चाहिँ रश्मि पनेरु र योगेन्द्र भाटको यो विषयमा चाहिँ होइन, जो चाहिँ एलिना चौहानले चाहिँ के भनेकी छिन् भने चाहिँ तपाईँले सुन्नुभयो नि, जो चाहिँ रश्मि पनेरुलाई नेपाल झिकाएर होइन, सबैजनाले साथ सपोर्ट गरेर नेपाल झिकाएर चाहिँ धारिलो हतियारले काट्नुपर्छ, यसलाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ उनले भनेको यो कुरालाई चाहिँ मेरो अलिकति असहमति छ यसमा चाहिँ। किनभने हुन त आफ्नो आफ्नो तर्क राख्न पाइन्छ सबैले होइन, आफ्नो आफ्नो ठाउँबाट। तर के भने काट्नु मार्नु नै तपाईँको सबैभन्दा समस्याको समाधान चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। किनकि रश्मि पनेरुलाई पनि बाँच्ने अधिकार छ होइन, उसको पनि जिन्दगी छ, तर उनले गल्ती गरेकै हो, त्यो संसारलाई थाहा छ। जो चाहिँ अझ भोग्ने मान्छेलाई अझै जसले चाहिँ भोगिरहेका छन् नि अहिले, अब बिचरा उनको त प्रपर्टी गएको छ होइन, उनले प्रपर्टी राखेर आफ्नो कर्जा खोजेर चाहिँ रश्मि पनेरुलाई आफ्नो श्रीमतीलाई चाहिँ उनले अमेरिका पठाएका थिए, जो चाहिँ योगेन्द्र भाटले। तर उनलाई त यति दुःख छ, यति दुःख लागेको छ कि उनकै मनमा छ, पिर व्यथा भनेको उनकै मनमा छ। तर जुन चाहिँ अभिव्यक्ति दिएकी छिन् हाम्रो एलिना चौहान गायिकाले, जो चाहिँ मार्नुपर्छ काट्नुपर्छ भन्ने विषयमा होइन, आजको यो कुरो चाहिँ के भने मारेर होइन, अब मारेर काटेर होइन, तपाईँको चाहिँ अब बिचरा ती भाइ पनि त अब जेलै जानु पर्यो नि त, मारिसकेपछि त जिन्दगीभरि जेल बस्नु पर्यो जसरी पनि। गल्ती नगरेको होइन, गल्ती गरेको हो, रश्मि पनेरुले गल्ती गरेकै हो। बरु उनलाई अमेरिकाबाट झिकाएर अथवा नेपाल ल्याएर होइन, कसरी हुन्छ, अब जे जस्तो जे भए पनि नेपाल झिकाएर चाहिँ अब नेपालमा चाहिँ ल्याएर चाहिँ उनलाई बरु कानुनी कारबाही होइन, कानुनले के भन्छ त, उनले कति चाहिँ अमेरिका जाँदाखेरि कति पैसा लगानी लागेको रहेछ, त्यो पैसा सबै असुल गरेर भाइको बाटो यता खुला गरिदिनु पर्यो होइन, जो चाहिँ योगेन्द्र भाट भाइको बाटो खुल्ला गरिदिनु पर्यो, डिभोर्स गरिदिनु पर्यो, डिभोर्समा साइन गरिदिनु पर्यो। किनभने ऊ त पाकिस्तानीसँग लट्ठै छिन् होइन, पाकिस्तानीसँग लट्ठै भइसकेपछि त अब सकिगयो नि, पाकिस्तानीसँग लागेकै भन्ने कुरो त अब उनले साथी भनेकी छिन् पाकिस्तानीलाई, जो चाहिँ पाकिस्तानी उनी अब लिभिङ टुगेदरमा चाहिँ पाकिस्तानमा बसिरहेको, पाकिस्तानमा सरी युएसमा बसिरहँदाखेरि होइन, लिभिङ टुगेदरमा चाहिँ म बसिरहेको छु भनेर अब उनले चाहिँ आफूले नै अकलात गरिसकेपछि हिजो मैले यो भिडियो अपलोड गरिसकेको थिएँ। र अब यति कुरा थाहा पाउँदा थाहा पाउँदै पनि सबैजना दर्शकहरूले पनि अब भनिराख्नु भएको छ एकदम सही हो, उसको गल्ती नै हो भनेर भन्नुभएको छ, गल्ती नै हो। किनभने बिचरा योगेन्द्र भाटले चाहिँ दुःख गरेर होइन, आफ्नो पसिना बगाएर उनले यति धेरै कष्ट गरेका रहेछन् कि आफ्नो श्रीमतीको लागि हेर्नु त काठमाडौँमा इन्टरभ्यू उनको लागि जो चाहिँ श्रीमतीको लागि इन्टरभ्यूको लागिदेखि हरेक थोक अप्लाई गर्नेदेखि हरेक थोक काठमाडौँमा चाहिँ राखेर होइन, पढाएर आफैले काठमाडौँमा चाहिँ कोठा भाडा राखेर पढाएर चाहिँ उनले अमेरिका पठाउनलाई उनको ठुलो हात रहेछ। हेर्नुहोस्, जो चाहिँ योगेन्द्र भाटको आफ्नो श्रीमतीको लागि उनले गरे, किनकि उनको पनि त एउटा सपना थियो नि, श्रीमतीलाई पछि पठाइसक्छु, विदेश पठाउँछु, अब अमेरिका पठाइसकेपछि त श्रीमती सेटल भइसकेपछि त उनको पनि त एउटा सपना थियो, अमेरिका जान्छु म पनि जान्छु होइन, श्रीमतीलाई पहिला सेटल गराएर म पनि त्यसदेखि पछाडि म पनि जान्छु भन्ने कुरो त उनलाई थियो। किनभने नेपालमा भनेको हामी कसैको पनि लाइफ छैन दर्शकबिन, तपाईँहरू सबैलाई थाहा छ हामी अब विदेशमा छौँ होइन, विदेश बस्नु परेको छ, हाम्रो पीडा छुट्टै छ, सबैको आफ्नो आफ्नो ठाउँमा अलग अलग पीडा सबैको छ। तर जे जस्तो भए पनि रश्मि पनेरुले यो गरेको गल्ती चाहिँ एकदमै ठुलो गल्ती हो होइन, जो चाहिँ आफ्नो श्रीमानको आँखा छली छली श्रीमानलाई चाहिँ श्रीमानले कन्ट्याक्ट गर्दाखेरि पनि कन्ट्याक्टै नगर्ने, म यता बिजी छु भन्ने, घरि अब उता फोनमा बोलिहाले पनि आँगनतिर गएर बोलिदिने, घरि किचनमा गएर बोलिदिने, त्यो त थाहा भइगयो। अब बुढीको यो हरकत थाहा भइसकेपछि नै बिचरा भाइ चाहिँ फायर भएर चाहिँ लाइभमा आएर चाहिँ मेरो यस्तो भयो, मेरो सर्वस्व भयो होइन, मेरो चाहिँ बुढीले यस्तो गरी भनेर उहाँ भाइ चाहिँ त्यसरी चाहिँ लाइभमा आएर आफ्नो दुखेसो पोख्नुभयो। र अहिले यो कुरो छताछुल्ल भएको छ कि सोसियल मिडियामादेखि लगेर हरेक देश विदेशसम्म यो चाहिँ समाचार पुगिसकेको छ अहिले दर्शक। र रश्मि पनेरुलाई जो चाहिँ एलिना चौहान बहिनीले भनेको कुरो चाहिँ जो चाहिँ छ नि, अब नेपाल ल्याएर चाहिँ धारिलो खुकुरीले चाहिँ चट्टै छिनाउनु पर्छ, गल्ती गरेकै हो भनेर चाहिँ जो अभिव्यक्ति दिएकी छिन्, यो यसको बारेमा चाहिँ मलाई चाहिँ अलिकति चित्त नबुझेको चाहिँ कारणले गर्दाखेरि मैले यो तर्क लिएर आएको थिएँ कि किनभने मार्नु काट्नु नै समस्याको समाधान होइन। मार्नु काट्नु भनेको तपाईँको के भने अझै समस्या बढेर जाने हो कि, किनभने बिचरा अब मार्ने बित्तिकै होइन, मार्ने बित्तिकै यो भन्ने कुरो पनि होइन, उनलाई पनि बाँच्ने एउटा अधिकार छ। र यो अब भनौँ न रश्मि पनेरुलाई मार्ने बित्तिकै त के भयो भने अब योगेन्द्र भाट पनि त भाइ पनि त अब जेल त जानु पऱ्यो नि, जन्मकैद छ नेपालमा जेल होइन, सजाय कानुन त अब सबैले भोग्नै पर्छ। बरु त्यो गर्नु भन्दाखेरि जे जति पैसा खर्च लागेको छ होइन, जति हिसाबमा छ त्यो पैसा चाहिँ सबै असुल गरेर जो चाहिँ अब रश्मि पनेरु पाकिस्तानीसँग जो चाहिँ लागेकी छिन् उनलाई उनको बाटो अलग, भाइको बाटो अलग, हिसाब किताब सबै बराबर गरेर चाहिँ अलग अलग बाटोमा आफ्नो आफ्नो लाइफ आफू आफूले गर्ने त्यो हिसाबमा गइयो भने चाहिँ अत्यन्तै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो मार्ने काट्ने यो कुराहरू भन्दा चाहिँ मार्ने काट्ने कुरै नगर्दा हुन्छ। यो चाहिँ तपाईँको अब मेरो लागि चाहिँ ठिक लागेन। अब दर्शकहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई यदि कस्तो लाग्छ के एलिना चौहानले भनेको कुरा के तपाईँहरूलाई कस्तो लाग्यो त, के यो ठिक हो त, मार्नै पर्ने हो, मार्नै पर्छ त? एउटा कुरो यो तपाईँहरूले पनि प्रतिक्रिया दिनु होला होइन, कस्तो उनले भनेको कुरा होइन। र दर्शकबिन तपाईँहरू यो मेरो भ्लगमा यदि कस्तो लाग्छ, यदि मन परेमा कृपया सब्सक्राइब गरिदिनु होला मेरो कटुवाल सिस्टर भ्लगलाई भन्दै see you next vlog.